Hello guys, welcome back to my YouTube channel, welcome back to new vlog guys है। I hope सबैजना सन्चै मस्त हुनुहुन्छ होला है। हामी पनि सन्चै छौँ। आज चाहिँ हामी बाहिरतिर यसो हावा खान निस्केको गाइज है। नेपालमा चाहिँ सार्वजनिक यातायातको आन्दोलन छ गाइज है। अब इन्ड्राइभ पठाउहरूले राइडरहरूले गर्दा कमाइ काज भएन भनेर चाहिँ गुनासो पोख्ने, आज सरकार सामु चाहिँ मागहरू राख्ने दिन छ गाइज है। आजदेखि अनिश्चितकालीन भनेको छ, पुरै नेपालभरि नै होला सायद है। त्यसको प्रभाव चाहिँ यहाँ कतिको छ देखाउँछु गाइज चाहिँ। काठमाडौँतिर यहाँ चाहिँ अहिले हामी गोर्खो चोकको नजिक पुगेछौँ गाइज चाहिँ। अरू बेलामा एकदम बौला जाम हुन्थ्यो भनेपछि आज चाहिँ खाली छ गाइज चाहिँ। बाइकहरूको चाप चाहिँ छ तर बसहरू चाहिँ देखेको छैन गाइज चाहिँ। अब साझा यातायात चाहिँ चलेको छ भन्ने कुरो छ गाइज चाहिँ। तर आज राइडरहरूले चाहिँ फाइदा कमाइरहेछ भन्ने कुरो सुनिरहेछ गाइज चाहिँ। यो दुइटा भिडियो आइरहेको थियो बिहानै। अब 200 को ठाउँमा 400 लिने रे, 400 ठाउँमा 800, त्यस्तो डबल डबल लिइरहेछन् भन्ने कुरो छ गाइज चाहिँ। मौकाको फाइदा लुट्न सके लुटकान्छा नेपालमै छ छुट भन्ने चाहिँ प्रमाणित भइसकेछ आज बिहानै। ल गाइज, पुलचोकतिरको चलपल यस्तो छ है। अब हामी जाउलाखेलतर्फ लाग्दैछौँ। जाउलाखेलतिरको चहलपहल यस्तो छ गाइज चाहिँ, यतै रहेछ त। ल गाइज, हरिभरि एकदम अहिलेको मौसम है। ल हेर्नुहोस्, बिचमा गार्डन लगाएर। ल गाइज, अहिले चाहिँ हामी यहाँ जाउलाखेलमा छौँ गाइज। हाम्रो राजा बित्नु भएको 24 वर्ष भएछ है, पूर्व राजा। अनि उहाँको शालिगमा चाहिँ आज माला चढाउने काम हुन लागेको अवस्था रहेछ गाइज। यहाँ मान्छेहरूको भिड देखियो है। अब के रहेछ भने हामी पनि छिरेको। अब यहाँ फर्स्ट टाइम छिर्ने मौका पनि पाइयो गाइज चाहिँ। यहाँको पार्कमा जे होस् आनन्दको फुलहरू लगाएर एकदम दामी छ है। अरू बेला चाहिँ पानी चलाइरहेको हुन्छ गाइज चाहिँ, एकदम खतरा फरा आइरहेको हुन्छ। आज चाहिँ अब माथि शालिगमा चाहिँ माला चढाउने काम हुँदैछ गाइज चाहिँ, त्यही भएर अलिकति पानीहरू बन्द गरेछ गाइज चाहिँ। यहाँको भ्यू चाहिँ बबालै छ गाइज। ल हेर्नुहोस् त, ओ my God, ल हेर्नु आनन्दको, हेर्नु त यस्तो रमाइलो जाउलाखेलको चोकमा गाइज। ल हेर्नुहोस्, माला लगाइदिनु लाग्नु भएको छ उहाँ चाहिँ। ए हस्, ए प्रसाद लिनु है, ए हस् धन्यवाद। अब यहाँ चाहिँ हामी प्रसाद लिन्छौँ गाइज है, प्रसाद पनि रहेछ। ल गाइज यस्तो, ल उहाँ चाहिँ हाम्रो राजाको शालिगमा माला लगाउँदै हुनुहुन्छ, हाम्रो पूर्व राजा। उहाँको चाहिँ 24 वर्ष भएछ गाइज है आज बितेको। त्यही भएर चाहिँ यहाँ मान्छे चाहिँ धेरै बोलाउनु भएको रहेछ, जमघट हुने प्लानिङ रहेछ गाइज चाहिँ। तर अब आज यातायातले गर्दा चाहिँ आज मान्छेहरू चाहिँ आउनु पाउनु भएन गाइज चाहिँ। त्यही भएर थोरै मान्छेहरूको जमघट रहेछ। त्यही पनि अब हामी पनि छिर्दिउँ भनेर हामी पनि आएको गाइज चाहिँ। यतै काम परेको थियो गाइज, हामी पनि यतै छिर्यौँ गाइज। त्यही भएर अब यसो प्रसाद ग्रहण गरेर जान्छौँ गाइज है। ल गाइज, हामी चाहिँ खाजा लिएर आयो है, टक्क प्रसादको रूपमा अब खानुपर्छ गाइज है। ल हेर्नुहोस् के के छ है खानेकुरा। अब उता चाहिँ सबैजनालाई आऊ भन्दै हुनुहुन्छ। अब मान्छेहरू धेरै छैन गाइज, आज यातायात बन्द भएर यहाँको यस्तै व्यवस्था छ। पानी चाहिँ भर्खर सिद्धेछ गाइज है। अब टक्क हामी खाजा खान्छौँ गाइज है प्रसादको रूपमा। ल हेर्नुहोस् गाइज। ल गाइज, हामी चाहिँ खाजासाजा खाइयो है। अब घाम चाहिँ यस्तो रन्किया छ भन्ने कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ। यो दिउँसोको 2 बजेको घाम गाइज यस्तो बवाल लागिरहेछ। अब बादल पनि छ हल्का है, एकदम खतरा गर्मी भयो गाइज है। अब हामी चाहिँ ल यहाँ चाहिँ एकदम फोटो सुट कार्यक्रम भइरहेछ है। उहाँ चाहिँ एकदम जोसका साथ भाषण दिइराख्नु भएको थियो अघि। उहाँले मिलाएर राख्नुहुन्छ। उहाँको चाहिँ प्रेसको रहेछ। ल हजुरलाई धन्यवाद, हजुरलाई धेरै धन्यवाद है। हामी यसो अब लाग्छ हामी। ल उहाँले चाहिँ एकदम खानापिनाको व्यवस्था अनि राजालाई फुल चढाइदिनु भएको छ गाइज चाहिँ, एकदम राम्रो काम गर्नुभएको छ। अब यहाँ चाहिँ मान्छेहरूको भिड अलि बढ्न लाग्यो। अब हामी चाहिँ यहाँ अलिक घाम बढी भयो गाइज चाहिँ। अब हामी लाग्छौँ गाइज यहाँबाट। अब यहाँको हल्का फुलबारी देखाउँछु गाइज है। यतातिर यस्तो छ, यताबाट फुलबारी चाहिँ यहाँ बबाल छ गाइज है। ल हेर्नु टक्क लगाएर यो हेर्नु हावा चलिरहेछ, सिर फुलहरू हाँसिरहेछ है। अब यहाँ चाहिँ हाम्रो राजालाई फुल चढाइदिनु भएको छ है। उहाँको यतिजनाको हाम्रो राजाको फ्यामिली हत्या भएको थियो गाइज चाहिँ। ल हेर्नुहोस्, ल।
यहाँ चाहिँ यस्तो छ। अब रातिको बेलामा चाहिँ बत्तीहरू पनि बल्दो रहेछ गाइज है, बत्तीहरू लगाइरहेछ। यो राजा हत्याकाण्ड चाहिँ एकदम खतरा काण्ड भयो गाइज है नेपालमा, त्यो दुःख लाग्छ गाइज है सुन्दाखेरि। र उहाँको अब 24 वर्ष नै भइसकेछ गाइज है, त्यही भएर माला साला लगाउने कार्यक्रम अनि प्रसादहरू दिइराख्नु भएको रहेछ। हामीलाई पनि बोलाउनु भयो, हामी पनि खायौँ गाइज है। अब हामी लाग्छौँ गाइज है यहाँबाट टक्क। ल गाइज हामी चाहिँ अहिले महालक्ष्मी स्थानतिर आइसक्यो है, जाकारान्डाको बगैँचातिर। अहिले चाहिँ जाकारान्डा सब झरिसकेछ फुल है। अब चाहिँ यहाँ पुरै पात मात्रै बसिरहेको अवस्था छ। ल गाइज यहाँ चाहिँ अब ओहो कहाँ आउनुभयो, यहाँ अचम्मको ठाउँमा आउनुभएछ रङ नम्बरमा धन्नैले। ल गाइज हामी चाहिँ यहाँ जाकारान्डाको बगैँचा हुँदै आजको चहल पहल हेर्दैछौँ गाइज। यो महालक्ष्मी स्थान ललितपुर। सार्वजनिक बसहरू चाहिँ बन्द छ गाइज है, त्यही पनि ट्राफिक चाहिँ टन्नै छ है। ल एकदम भिडभाड चाहिँ बढेकै छ गाइज है। अब निजी साधन चाहिँ हिँडिरहेको अवस्था। फाइनली गाइज हामी चाहिँ अब डेस्टिनेसनमा पुग्यो हाम्रो है।
काल्ने कहाँ साँप देखेर मुड बिग्रियो, मुड फ्रेस गरौँ भन्दै
बाटोमा केटाहरू भेटियो है, राइडर ग्याङ भेटियो बाटोमा। अनि हामी चाहिँ यता लोकल एरियातिर आइयो।
साप मार्नु जाउँ
ऊ साँप हन्टिङ गर्न जाने भन्दैछन् केटाहरू, के गर्ने भन्ने हेरौँ न।
भन्नु। एन्ड्रोइडको त मेगापिक्सल बढी हुने हो नि।
भान्जाले चाहिँ ठुलो सर्प भेटेर है, त्यही भएर हामी साँप हन्टिङतिर लाग्न सक्छौँ अहिले है।
फोटो सोटो खिच्ने त आयो भने
हेरौँ
यो हो कि साँप चाहिँ यो यहाँनिर छ नि, यो हेर अहिले पुच्छर अहिले सानो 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 हुँदै जान्छ क्या, सानो सानो हुँदै जान्छ क्या।
पुच्छर हल्लाउँछ,
ऊ हेर साँप, ऊ हेर हेर गायब भएको हेर हेर यहीँदेखि
जुम गरे भाइ, ए हल्का देखिँदो रहेछ है।
यत्रो थियो कि साँप त
ल अब खतरा सर्प रहेछ गाइज, अब सर्प मार्न जाने कि भन्ने कुरो। तर यहाँको माहौल हेरौँ गाइज, ल हेर्नुहोस् बबाल, ओ my God. ल हामी चाहिँ जादु हेर्न आएको गाइज, अब जादु देखाउँछु गाइज, यो हेर्नु ल। ए प्र्याङ्क हानिदियो गाइज, नउड्ने रहेछ गाइज। ल कुन हो यो, कुन एयरलाइन्स हो गाइज है, सर्लक्कै उड्यो पारीतिर। यो चाहिँ धापाखेलको च्याउडाँडा गाइज है, च्याउडाँडा। यहाँ क्याम्पिङ गर्ने जस्तो ठाउँ रहेछ गाइज है। ल हेरौँ गाइज, बर्खामा चाहिँ अलि डेन्जर छ। माथिबाट चाहिँ ड्रोन उडाउने ठाउँ रहेछ है यहाँबाट। ल हेर्नु, ओ my God, यहाँ भिड छ गाइज है, डेन्जर भिड छ। तलतिर गएपछि हड्डी फुस्किन्छ, यहाँबाट जानुहुन्न अगाडि
बर्खा आउँदैछ अलिकति।
हो नि, त्योभन्दा अगाडिको जाऊँ न, त्यहाँबाट राम्रो देखिन्छ कि। यहाँ त डेन्जर रहेछ यो, यहाँबाट फुस्क्यो भने गयो मान्छे। ल राइट, यहाँ चाहिँ अजुबा रहेछ है। यता माथितिर चाहिँ यस्तो हरिभरि रमाइलो छ है। यतातिर चाहिँ भिड छ तलतिर। यहाँबाट माछा पालन गर्ने ठाउँ पनि छ गाइज है। यहाँ माछा पालन चाहिँ तल पोखरी छ है, त्यहाँ चाहिँ किलोको हिसाबले फ्राई गरेर खान सकियो, आफै मारेर हन्टिङ गरेर है। एकदम रमाइलो। अहिले चाहिँ हरिभरि भएछ है। माछा मार्ने ठाउँ चाहिँ गजब छ गाइज। यहाँबाट हेर्नुहोस् गाइज है, ओ my God, तल झऱ्यो भने चाहिँ गयो गाइज है। अब यहाँ चाहिँ खतरा डेन्जर ठाउँ, यहाँ धेरै नबसौँ। यहाँ तल बच्चाहरू नुहाइरहेछ, अजुबा देखाउँछु गाइज है, जादु है। ल यहाँ चाहिँ स्विमिङ गरिरहेछ केटाहरू है, बच्चाहरू। हामी पनि गरिन्थ्यो गाइज यस्तो बेलामा त है, सानो बेलामा। ल यहाँ रमाइलो गरिरहेछ। वाह ल यिनीहरू भाइरल हुन्छ है अब केटाहरू। फाइनली हामी चाहिँ कहाँ पुग्यौँ अहिले?
ढ्वाङमा त ढ्वाङ
हमासले परमाणु बम हानेको ठाउँमा पुगेछौँ गाइज है। ल हेर्नुहोस्, ओ my God, ढुङ्गा फाल त।
होइन त यो जमानामा त होइन,
यहाँ पनि हेर गाइज है, जमाना होइन अहिले जमानामा यस्तो भइसकेको छ।
यो जमानामा कि पहिला जमानामा
यहाँ हेर्नु गाइज, ल ओ my God, यहाँ हेर्नु ल, यहाँबाट भत्केर गइसकेको छ गाइज। यो बर्खामा चाहिँ जान्छ होला यहाँ माथिदेखि नै टक्क।
त्यही हेर्नु यस्तो
ल ओइ, यो त के हो, गोटी सोटी सुई हान्ने मान्छे है, सुई हान्न आउँदो रहेछन् क्या मान्छेहरू यहाँ। ए तल फेरि अरुणा बियर खाएर जस्तो। ल भाइ यहाँबाट यस्तो छ है, है यस्तो ठाउँमा बस्नुहुन्न धेरै। यो त यो अस्ति हामी आउँदा थियो र भान्जा, आउन ल, कमन भान्जा कमन,
अब पुरा
मलाई ठेला, म यस्तो जान्छु अरे पुरा हातले समात्ने मलाई यस्तो गरेर टक्क।
अनि
तपाईँ पागल हो, तपाईँ पागल हो।
तपाईँ पागल हो तपाईँ, भाँडा माग्ने भन्छ। ल यहाँबाट हेर्छौँ हामी है।
हेर्नु त्यहाँ तपाईँको पैसा ठाउँतिर।
ओए ट्याक्कै फल रहेछ त त्यहाँ है। सेट
म झार्दिउँ गएर।
जाने हो? ल तिमी जाऊ, म यहाँबाट हेर्छु है। ए ल गाइज यहाँबाट यस्तो छ है। ओ my God, ल धरतीको बोझ कम भयो भन्ने न्युज आउला है फेरि। ल 1 2 3 गयो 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 गयो। त्यो फ्यालिदियो झुकेर जाला मान्छे कोही। यो बर्खामा चाहिँ उल्का होला जस्तो छ यहाँ। अँ फ्यालिदियो हो, त्यति भएपछि मान्छे झुकेर जाँदैन कि, नभए त झुकेर टेक्यो भने गयो त्यहाँबाट। यहाँबाट नि हेर्नु गाइस, ल खुप्चा, ल यहाँदेखि तल सरप्राइज। अब यहाँबाट तलतिर हेरौँ एकछिन है। च्याउ डाँडाको पुरै भ्रमण भयो त गाइस आज। ओए यहाँ फेरि यस्तो रहेछ, एक्कासी तर्साइदियो है। यहाँ पनि यस्तो रहेछ, यो यहाँबाट जान्छ गाइस, यो बर्खामा स्वाट्टै यहाँदेखि लाइनिङ परेछ है। यहाँबाट यो भाग चाहिँ। ओए कागको गुड पनि रहेछ केटा हो। ल यहाँ चाहिँ गाइस ल हेर्नु त, उही अहिले सुक्खा भएर आएको गाइस यो बर्खामा चाहिँ हिँड्नुहुन्न। ओइ काग आयो टाउकोमा ठोक्यो धन्यले, कागको गुड रहेछ यहाँ। ल गाइस यहाँ चाहिँ कागको गुड रहेछ है, गुड भन्छ कि खोर भन्छ गाइस है, कागको घोसला। ल गाइस धन्यले टाउकोमा ठोक्न आएको है। यहाँ पारी गइरहेछ काग अहिले। ओइ ओइ आयो आयो, ओइ जिस्काएको नठोकै मलाई, कागलाई जिस्काएको त आइडिया भन्छ है। Nepal Airlines flight number 305 अवतरण हुँदैछ, कृपया गरी सिट बेल्ट बाँधेर झोला टुम्बा कसेर रेडी बस्नुहोला, यस्तै भन्छ नि। ल च्याउ डाँडाको चहल पहल पनि हेऱ्यो गाइज है। ल गाइज अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ गाइज है। ल गाइज हामी चाहिँ सातो बाटोदेखि ग्वार्कोतिर हिँड्यो है। अब यतातिरको रमाइलो यस्तो छ है। साँझको बेलामा बसहरू चाहिँ देखिएन गाइज है, आज ठप्पै भएछ पुरै देशैभरि बस चाहिँ। यता पनि कालोपत्री सुरु गरेछ। ल गाइज यहाँ चाहिँ कालोपत्री सुरु भएछ यो एरियामा पनि। ल हेर्नु, उताको एरिया चाहिँ पहिला नै भइसकेको थियो है। बवाल। ल यस्तो छ साँझको बेलामा जाम है। जाम खुल्यो गाइज है, जाम खुल्यो हाम्रो ग्वार्को चोकको जाम खुल्यो गाइज है। ल यस्तो छ चहलपहल साँझतिरको है। बेलुकातिर चाहिँ बवाल जाम पर्यो गाइज है। अब त्यस्तो दिउँसोतिर चाहिँ खासै जाम साम चाहिँ छैन अहिले। अब कहिलेसम्म बस बन्द हुन्छ गाइज है, त्यतिन्जेल चाहिँ खासै जामको समस्या चाहिँ हुँदैन जस्तो लाग्यो गाइज है। आजको यात्रा पनि सकियो गाइज, अब हामी रुमतिर लाग्छौँ गाइज सिधै है। अब कस्तो लाग्यो आजको छोटो मिठो यसो कमेन्ट गर्नु होला गाइज है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानेर घन्टी बजाउनुहोस् गाइज है। यो भ्लगलाई चाहिँ आज यहीँ व्यवस्थापन गरौँ गाइज है। फेरि अर्को बवाल भिडियोमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।